बृश्चिक राशि।
यो समय रिस, क्रोध, आवेगमा कुनै पनि निर्णय गर्नुभयो भने त्यो बिग्रन सक्छ, त्यो खरानी भएर जान सक्छ। कुनै पनि कम्पनीमा साइन गर्नु, काहीँ लगानी गर्नु, त्यो तपाईँको लागि खराब हुन सक्छ। त्यही भएर लगानी गर्नुभन्दा अगाडि सचेत, संयम र धैर्य भएर त्यसलाई दीर्घकालीन प्लानका रूपमा तपाईँले अगाडि बढाउन सक्नु भएन भने त्यो आफैमा घाटा या सकिन सक्छ। त्यसमा संयम र धैर्यता तपाईँले अपनाउनु पर्नेछ। लग्नमा बसेको सूर्य मङ्गल केही न केही यसले तपाईँलाई घातक फल दिन सक्छ। त्यो संयमता तपाईँले अपनाउन जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा, महिनाको 25 गतेभन्दा पछि कुनै महत्त्वपूर्ण कामहरू बन्न सक्छन्, महत्त्वपूर्ण डिसिजनहरू हुन सक्छन्, एकदमै ठुलो कुनै साइनहरू हुन सक्छ जसबाट तपाईँले करोडौँ रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ, लाखौँ रुपियाँ, हजारौँ रुपियाँ तपाईँको क्षमता अनुसार त्यस्तो कुनै महत्त्वपूर्ण एग्रिमेन्टहरू, साइनहरू, केही जागिरहरू, केही अवसरहरू तपाईँलाई आउन सक्ने योग देखिएको छ। चतुर्थ भावको राहुले सवारी साधन या गाडी घोडा, जग्गा जमिन, घर परिवार यसबाट भने सामान्य यो महिना केही चिन्ता बढाउन सक्छ। शनिदेवको भ्रमणले शैक्षिक क्षेत्र, सन्तान पक्ष निकै केही सुधारोन्मुख र राम्रो देखिएको छ। विद्या या ईश्वरीय आशीर्वाद कृपाको लागि यो महिना राम्रो बन्न सक्छ। भाग्य स्थानको बृहस्पति लग्न र पञ्चमस्थ शनिलाई पनि दृष्टि दिएको कारण सम्पूर्ण फलहरू नराम्रो भन्दा राम्रो नै वृद्धि भएर जान सक्छ। तपाईँको अधैर्यतालाई यो बृहस्पतिले नाश गर्न सक्छ र धैर्यता बढेर जान सक्छ। यो कुरामा संयम र सतर्कता रहँदै कामहरूलाई अगाडि बढाउँदै ईश्वरीय भक्तिमा लाग्नु राम्रो हुनेछ। काम गर्दा विशेष गरी महिनाको अन्त्यतिर मात्रै निर्णय र डिसिजन गर्नुहोला। फिल्म लाइन, कला, साहित्य, सङ्गीत यसमा हुनुहुन्छ, यहाँ तपाईँले केही राम्रो ठाउँमा लगानी गर्न सक्नुहुनेछ। आर्मी, पुलिस, प्रशासनको क्षेत्रमा हुनुहुन्छ, यहाँ पनि तपाईँलाई केही शुभ सङ्केत देखा पर्न सक्छ। कमर्स, ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, केही संयम रहनुहोला। ऋण लोन लिन खोज्दै हुन्छ, त्यहाँ पनि धैर्य रहनुहोला।